बारीको घाँस खाएकै निहुँमा एकजना स्थानीयले, रामकोटका स्थानीयले एउटा गोरुमाथि धारिलो हतियार प्रयोग गरेका छन्। मेरुदण्डको एक भाग नै उनले काटिदिएका छन्, जुन तपाईँले देख्न सक्नुहुन्छ दर्शकवृन्दहरू। यो गोरु एउटा अमानवीय किसिमले चाहिँ यसरी धारिलो हतियार प्रयोग गरेर एउटा गोरुको ढाडमा काटिएको छन्। यो यसलाई काटिसकेपछि यो हिँड्न सक्दैन है अझै।
हजुर, यो हिँड्न सक्दैन, जुन कि यसको ढाडमै हानेको छ।
मेरुदण्ड नै यो काटिएको छ यसरी अलिकति अगाडि बढाउनु।
हजुर। हजुर। यसलाई चाहिँ हामीले एन्टिबायोटिक दिने गरेको छ। एन्टिबायोटिक दिने भएको हुनाले चाहिँ अलि ब्याक्टेरियाहरू त्यस्तो नहुने, अनि प्लस हामी ड्रेसिङ गरिराखेको छौँ हाम्रो।
कसले काटेको रहेछ यो केही थाहा भयो डाक्टर?
यसको चाहिँ अहिले हाम्रो एसपिसीले चाहिँ त्यो कसले काट्यो भनेर त्यहाँको मान्छेहरूसँग चाहिँ सोधिराख्नु भएको छ।
यसरी एसपिसिए नेपालले उद्धार गरेर यसरी आफूले सक्ने जतिको उपचार पद्धति अपनाइराख्नु भएको छ। यद्यपि हामी चाहन्छौँ कि यो गोरु निको होस् अनि पहिले जस्तै गरी हिँड्न सक्ने होस्। जसले पनि यो व्यवहार गर्नुभएको छ, यदि तपाईँ हेरेर बसिराख्नु भएको छ भने तपाईँ पनि एउटा प्राणी हो, विचार गर्नुहोस्। यही गोरुलाई हामी वर्ष दिनको तिहारमा पूजा गर्छौँ अनि यही गोरुलाई घाँस खान गएकै निहुँमा मरणासन्न हुने गरी धारिलो हतियार प्रयोग गरेर यसको ढाड काटिदिन्छौँ। वाह, हाम्रो मानवता। आदरणीय दर्शक महानुभावहरू नमस्कार, म मनोज खड्का। दर्शकवृन्दहरू, हामी हिजो एसपिसिए नेपालमा एउटा रिपोर्टिङको लागि आएका थियौँ। जुन रिपोर्टिङको लागि आएका थियौँ हामीले त्यो रिपोर्टिङ गर्न पाएनौँ। यद्यपि म तपाईँलाई के भन्न गइरहेको छु भने दर्शकवृन्दहरू, घाँस खाएकै निहुँमा, आफ्नो बारीको घाँस खाएकै निहुँमा एकजना स्थानीयले, रामकोटका स्थानीयले एउटा गोरुमाथि धारिलो हतियार प्रयोग गरेका छन्। दर्शकवृन्दहरू, धारिलो हतियार प्रयोग गरेर गोरुको यो मेरुदण्डको एक भाग नै उनले काटिदिएका छन्, जुन तपाईँले देख्न सक्नुहुन्छ दर्शकवृन्दहरू। यो गोरु कसैको बारीमा घाँस खान गएकै निहुँमा, घाँस खान गएकै कारणले गर्दाखेरि यसरी यो मेरुदण्डको यो भागै चाहिँ काटिने गरी यो धारिलो हतियार प्रयोग गरेर काटिएको छ। एउटा अमानवीय किसिमले चाहिँ यसरी धारिलो हतियार प्रयोग गरेर एउटा गोरुको ढाडमा काटिएको छ, हतियार प्रयोग गरिएको छ। दर्शकवृन्दहरू, यो एउटा प्राणी हो, यसलाई के थाहा हुन्थ्यो र दर्शकवृन्दहरू कि यो कसको बारी हो, यो कसको बारी होइन, यो के हो भन्ने कुरा। जब उसले घाँस देख्छ, एउटा पशु हो, एउटा घाँस खाने प्राणी हो, ऊ घाँस देखेपछि घाँस खान गएको हुनसक्छ, तर घाँस खान गएकै निहुँमा यसरी एउटा गोरुलाई यसरी काट्नु चाहिँ यो पक्कै पनि अमानवीय र राक्षसी व्यवहार हो। दर्शकवृन्दहरू, हामी हिजो विशेष गरी यही गोरुको विषयमा रिपोर्टिङको लागि आएका थियौँ, तर विशेष कारणले गर्दाखेरि एसपिसिए नेपालले जुन समयमा उद्धार गर्नुपर्ने थियो, उताबाट उद्धार हुन्छ भन्ने किसिमको कुरा आएको थियो, त्यो उद्धार हुन नसके पछाडि हामीले अरू थप रिपोर्टिङ, अरू थप विषयमा चाहिँ अरू यहाँका पशुहरूको विषयको रिपोर्टिङ चाहिँ हामीले गरेका थियौँ। र यद्यपि हामीले यो भिडियो देखाइरहँदाखेरि हाम्रो मनमा निकै नै दुखेको छ दर्शकवृन्दहरू, निकै पीडा भएको छ। तपाईँले यो देख्न, हामीले यो देख्दाखेरि चाहिँ निकै नै मनमा निकै पीडा भएको छ दर्शकवृन्दहरू। हामीले यो देख्न सकिरहेका छैनौँ कि एउटा प्राणीले अर्को प्राणीमाथि यस्तो किसिमको व्यवहार पनि गर्न सक्छ भनेर हामी तपाईँहरूमाझ देखाउन गइरहेका छौँ। यो पक्कै पनि अमानवीय र राक्षसी व्यवहार हो दर्शकवृन्दहरू, हामीले यो देख्न सकिरहेका छैनौँ। यद्यपि यहाँ कुराकानी गर्नको लागि हामीसँग भेटनरी टेक्निसियन हुनुहुन्छ तुला राजवंशी, उहाँले कसरी यो उद्धार गर्नुभयो र यहाँसम्म कसरी आइपुगेको छ, आइपुग्न सफल भयो यो गोरु, यो विषयमा हामीलाई जानकारी दिनुहुनेछ। तुलाजी, स्वागत छ यहाँलाई PNP खबर.कममा। आज पनि सन्चै हुनुहुन्छ?
हस्, thank you. ठिकै छ।
तर हामीले ठिकै छ भनिरहँदाखेरि यस्तो अवस्था देख्दाखेरि सायद जो कोही पनि एकदमै बेठीको अवस्थामा, हजुर,
मेरो गोरु चाहिँ ठिकै छ, तर यो प्राणीहरूको यस्तो देख्दाखेरि चाहिँ मलाई धेरै दुःख लागेको छ, जुन कि आज हाम्रो नेपालमै यस्तो घटना भइराखेको छ, जुन कि घाँस खायो भनेको निहुँमा चाहिँ एउटा निर्दयता जुन त्यस्तो व्यवहार गरिराखेको।
जो कोही पनि हजुर हजुर दया माया नभइकन एउटा प्राणीले अर्को प्राणीमाथि यसरी, सायद यो एसपिसिए नेपालमा पहिलो हो यो
हजुर। हजुर। यो चाहिँ हाम्रो पहिलो नै हो, यो यस्तो जुन हजुर धारिलो हतियारले त्यो काटेको चाहिँ फर्स्ट नै हाम्रो यो रेस्क्यु गरेको, हामीले हिजो रेस्क्यु गरेको भर्खर यसले चाहिँ।
यसरी हतिलो हतियार प्रयोग गरेर। भनेपछि उहाँबाट यहाँसम्म तपाईँहरूले जस आफ्नै खर्चमा ल्याउनु भयो।
हजुर, हाम्रै आफ्नै खर्चमा। अनि त्यहाँ चाहिँ एकजना सपोर्ट गर्नुहुन्छ, एकजना धेरै प्राणीलाई माया गर्नुहुन्छ, उहाँको लास्ट नेम मात्रै थाहा छ, उहाँ पन्थी हुनुहुन्थ्यो, फर्स्ट नाम चाहिँ थाहा भएन।
हजुर, उहाँको नाम पनि भनिदिनुहोस्। हजुर
अनि उहाँले धेरै माया गर्नुहुन्छ, जुन कि उहाँ धापसीदेखि यसलाई घाँस दिन जानुहुन्थ्यो। उहाँ धापसीदेखि रामकोट भनेपछि धेरै टाढा छ।
हजुर हजुर, यो लगभग कति कति दिन भएको रहेछ?
यसको चाहिँ उहाँले भनेअनुसार एक हप्ता जति भएको थियो। उहाँले चाहिँ आफै सानो टहरा बनाएर गाई यो बाछालाई चाहिँ त्यहीँ राख्नु भएको छ, उपचार गरिराख्नु भएको थियो उहाँले। पछि गएर अब उहाँले यहाँ धापसीदेखि रामकोट जानसम्म उहाँ जानलाई चाहिँ उहाँले धेरै टाइम लाग्ने भयो, त्यही भएर हामीले चाहिँ रेस्क्यु गरिदिनुहोस् न भनेर हामीले चाहिँ आग्रह गर्नुभयो। त्यसपछि हामी चाहिँ हिजो रेस्क्यु गर्न गएको यसलाई चाहिँ।
भनेपछि यो हतियार जुन यो यसलाई काटिसकेपछि यो हिँड्न सक्दैन है अझै?
हजुर, यो हिँड्न सक्दैन, जुन कि यसको ढाडमै हानेको छ।
मेरुदण्ड नै यो काटिएको छ यसरी।
हजुर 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 हजुर।
अब के छ तपाईँहरूले कसरी यसलाई उपचारको पद्धति अगाडि बढाउनुहुन्छ, के छ यसको सम्भावना निको हुने?
यसको यो घाउ चाहिँ अब यो मेरुदण्ड नै काटिसकेको छ, त्यही भएर यसको चाहिँ घाउ यसको चाहिँ फेरि पहिला जस्तै हिँड्न सक्ने चान्स चाहिँ छैन यसको जस्तो छ।
अब उपचारको पद्धति कसरी अगाडि बढाउनु?
अनि उपचारको चाहिँ यसको ड्रेसिङ गर्ने घाउ चाहिँ हाम्रो पुरिन्छ, यसको घाउ चाहिँ पुरिन्छ, तर यो मेरुदण्ड चाहिँ फेरि जोइन्ट हुन चाहिँ यसको सम्भावना चाहिँ छैन भनेर चाहिँ हाम्रो डाक्टरले चाहिँ भन्नुभएको छ यसको।
घाउ चाहिँ पुरिन्छ।
अनि यसको गहिरो चाहिँ गहिरो नै भएको छ।
कति गहिरो भएको छ यो?
यो एक हप्तामा चाहिँ हुँदाखेरि अलिअलि हिल हुँदै गएको छ यसको घाउ। अहिले पहिलाभन्दा चाहिँ अहिले धेरै राम्रो भएको छ, हुँदै गएको छ, हिल हुँदै गएको छ यसको।
यस सङ्क्रमण हुने सम्म कस्तो छ? अब तपाईँहरूले कसरी यसलाई चाहिँ उपचार पद्धति अगाडि बढाउनुहुन्छ?
यसलाई चाहिँ हामीले एन्टिबायोटिक दिने गरेको छ। एन्टिबायोटिक दिने भएको हुनाले चाहिँ अलि ब्याक्टेरियाहरू त्यस्तो नहुने, अनि प्लस हामी ड्रेसिङ गरिराखेको छौँ। अनि ब्यान्डेज त्यस्तो गर्न मिल्दैन कि यसलाई के भन्छ गजले हामीले छोपेर त्यो झिँगोहरू नबसोस्, अन्डा नपारोस् भन्नको लागि चाहिँ हामी गजले यसलाई छोप्ने गरिराखेको छ।
भनेपछि यसले घाँसहरू मजाले खाइरहन्छ,
हजुर, घाँस चाहिँ खान्छ, पानी सबै खान्छ, खालि हिँड्न मात्रै सकेको छैन यसले।
हिँड्न पनि सकेको छैन जुन त्यो भाग चाहिँ।
हजुर हजुर। यसको भाग, यसको मेरुदण्ड नै काटिसकेको छ, त्यही भएर यसले काटिदिएको छ, त्यही भएर चाहिँ हिँड्न सकेको छैन। प्लस यसको कानमा पनि काटेको थियो, यहाँ कानमा पनि यसको सानो यो खत छ यसको, यो किनकि एक हप्ता भएको हुनाले यसको चाहिँ निको भइसकेको छ।
हजुर हजुर हजुर।
यहाँ कानमा पनि सानो थियो, तर यो हेर्दा यो केही होइन, यो निको भइसक्यो।
ए कानमा पनि
तर यस्तो चाहिँ गर्नु हुँदैन हाम्रो।
कसले काटेको रहेछ यो केही थाहा भयो त्यहाँ कोही?
यसको चाहिँ अहिले हाम्रो एसपिसीले चाहिँ त्यो कसले काट्यो भनेर त्यहाँको मान्छेहरूसँग चाहिँ सोधिराख्नु भएको छ, तर अझै कसले काट्यो भन्ने चाहिँ फिक्स अझै भएको छैन।
हजुर हजुर। त्यहाँका स्थानीयहरूसँग केही कुराकानी भयो, कसो घाँस खान गएको थियो अथवा कुन कहाँनिर गएको थियो त्यो तपाईँहरूले हेर्नुभयो, देख्नुभयो?
हजुर हजुर। त्यो चाहिँ यसलाई रेस्क्यु गरेको ठाउँ मात्रै, अनि त्यसपछि त्यो घरको घाँस भनेर मात्रै भन्नुभयो उहाँहरूले।
हजुर।
तर म चाहिँ छिटो छिटो यसलाई अब हामीले रेस्क्यु नै गर्नुपर्छ भन्ने मेरो चाहिँ धारणा भएको हुनाले म चाहिँ यसमा रेस्क्यु प्लस यसको उपचारको लागि म गर्ने भएको हुनाले म चाहिँ यसलाई छिटो रेस्क्यु गर्नेतिर म ध्यान गएँ।
भनेपछि त्यहाँ कसले नै यसले नै काट्यो भने एकिन कसैलाई पनि थाहा छैन।
त्यसको लागि चाहिँ हजुर थाहा छैन, जुन कि उहाँ पन्थी हुनुहुन्थ्यो, उहाँ चाहिँ म आफै खोज्छु, खोजेर म चाहिँ तपाईँहरूलाई खबर गर्छु, अनि उसलाई चाहिँ कारबाही गर्नुपर्छ जे छ यसको जुन अहिले हाम्रो नियमहरू छ, यो पशुहरूको नियम आएको छ, अधिकार आएको छ, तिनीहरूको जे छ त्यही अनुसार हामीले चाहिँ के भन्छ अरे कारबाही गर्नुपर्छ भनेर चाहिँ उहाँले आफै खोज्छु भनिराख्नु भएको छ, आफै लागि परिराख्नु भएको छ उहाँले चाहिँ।
हो, पशुहरूलाई। ठिक छ। तपाईँहरूले जुन किसिमको यो रेस्क्यु गर्नुभएको छ, यहाँसम्म ल्याएर उपचार पद्धति गर्नुभएको छ, त्यसको लागि तपाईँलाई धेरै धेरै हामी भित्री हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। तुलाजी, भिडियो फेरि देखाउन चाहन्छु, यो गोरुलाई उहाँहरूले उद्धार गरेर ल्याइसक्नु भएको छ। लगभग आजभन्दा एक हप्ता अगाडि यो गोरुलाई घाँस खान गएकै निहुँमा यसरी मरणासन्न हुने गरी काटिएको छ, जुन शरीरको एउटा भाग, यो एउटा चोक्टो त्यति मात्र होइन कि मेरुदण्डको भाग नै यसरी छुट्टिने गरी चाहिँ काटेको छ। दर्शकवृन्दहरू, यो निकै नै दुःखदायी, तपाईँहरूले हेरिरहँदाखेरि पनि सायद तपाईँहरूलाई पनि दुःख लागिरहेको होला। दर्शकवृन्दहरू, यसरी एसपिसिए नेपालले उद्धार गरेर यसरी आफूले सक्ने जतिको उपचार पद्धति अपनाइराख्नु भएको छ। यद्यपि हामी चाहन्छौँ कि यो गोरु निको होस् अनि पहिले जस्तै गरी हिँड्न सक्ने होस्।
छ नेपाललाई चाहिँ अहिले गाईहरूको कन्डिसनमा हेर्दाखेरि चाहिँ गाईको चाहिँ
गाई गोरुको चाहिँ स्टिल हालेर गर्न सक्ने सम्भावना छैन है। भनेपछि अब यो गोरु केही गरी कथन कदाचित भाग्यवश केही गरी हिँड्न सक्ने भयो भने भयो, होइन भने सुतेको सुतै हुन्छ।
सुतेको सुतै हुन्छ।
बसेको बसेको कारणले गर्दा नि अर्को रोग निस्किन्छ क्या यसलाई।
मेन भनेको यिनीहरूलाई अब यस्तो बसेको बसेको गर्दाखेरि यहाँ चाहिँ आफै यहाँ दिसा पिसाब गर्छ नि यसले, अनि आफै इन्फेक्सन हुन्छ कि। मेन भनेको तिनीहरूको यही प्रब्लम हुन्छ। अब हामीसँग मेन पावर छैन, त्यही हो। अब त्यो सारिराख्ने त्यो गरिराख्ने भने हामीसँग मेन पावर नै छैन। मेन भनेको अब मेन पावरको लागि पैसा हामीसँग हुँदैन, त्यही हो है।
यो गोरुलाई पनि कसै न कसैले सडकमा छोडेकै हुनुपर्छ।
अथवा कहीँ न कतैबाट त आएकै हुनुपर्छ। यो गोरु कसै न कसैको घरमा त जन्मेकै हुनुपर्छ। यद्यपि यो गोरु बेवारिसी अवस्थामा सडकमै जन्मिएको रहेछ भने पनि यो गोरुलाई जन्माउने यी गोरुको आमा भनौँ लक्ष्मी गाई कसै न कसैको घरमा त पालेकै हुनुपर्छ कुनै न कुनै समयमा। त्यसो भए यसको जिम्मेवारी र यसको दोष हामी प्राणीलाई नै जान्छ, हामी मानवलाई नै जान्छ। कोही न कोही मानवले त पक्कै पनि यो सडकमा ल्याएर छोडेको हुनुपर्छ। र यसको साथसाथै यो निर्दोष पशु जो घाँस खान्छ, घाँस देखेपछि यो घाँस खान गएको हो र यसलाई के थाहा कि यो कसको बारी हो, यो कसको बारी होइन भन्ने कुरा। यसले घाँस देख्यो, घाँस खान गयो, तर घाँस खान गएकै न्युमा यसरी शरीरको एउटा भागै छुट्टिने गरी, मेरुदण्ड नै काटिने गरी यसरी काटिएको छ। जसले पनि यो व्यवहार गर्नुभएको छ, यदि तपाईँ हेरेर बसिराख्नु भएको छ भने तपाईँ पनि एउटा प्राणी हो, विचार गर्नुहोस्। यसरी एउटा प्राणीलाई, यो गोरुलाई यसरी काटिरहँदाखेरि तपाईँलाई पनि कोही कसैले यदि त्यस्तो गर्यो भने अलिकति मात्र हातमा घाउ लाग्यो अथवा तपाईँको शरीरमा कतै घाउ लाग्यो भने सायद तपाईँलाई कति पीडा हुन्छ। तपाईँले त्यो विचार गर्नुहोस् कि यो गोरुलाई अहिले त्यति नै पीडा भइरहेको छ, त्यति नै छटपट्टि भइरहेको छ। जुन अवस्थामा यो पहिला हिँड्न सक्थ्यो त्यो अवस्थामा हिँड्न सक्ने अवस्था छैन। एउटा प्राणीमाथि यो जघन्य अपराध गर्नुभएको छ जसले पनि यो व्यवहार गर्नुभएको छ, जसले पनि यस्तो हरकत गर्नुभएको छ। आदरणीय दर्शक महानुभावहरू, हामीले एउटा यसतर्फ गम्भीर ध्यान आकर्षण गर्नु जरुरी छ। हामीले यस्ता किसिमका क्रियाकलापहरू गर्ने व्यक्तिहरूलाई कारवाहीको दायरामा ल्याउन जरुरी छ। र त्योभन्दा पहिला त यसरी सडकमा बेवारिसी अवस्थामा फालिएका, बेवारिसी अवस्थामा छोडिएका गाईबस्तुहरू जसले छोडेको छ ती व्यक्तिहरूलाई पनि कारवाहीको दायरामा ल्याउनुपर्छ र यसतर्फ सम्बन्धित निकायको गम्भीर ध्यान आकर्षण पनि हुनुपर्दछ। केही व्यक्तिहरूको कारणले गर्दाखेरि आज यस्तो अवस्था देख्न पर्यो कि सायद जो कोहीलाई पनि दया लागेर आउँछ, जो कोहीलाई पनि माया लागेर आउँछ। दर्शकहरू, यो अवस्थामा केही गरी यो गोरु निको भएर हिँड्न सक्ने कुनै सम्भावना नै देखिँदैन, किनकि मेरुदण्डको एक भाग नै छुट्टिएको छ। दर्शकहरू, आज एउटा सानो आफ्नो पेट भर्नको लागि एक मुठी घाँस खान जाँदाखेरि एउटा गोरुलाई आज यसरी मरणासन्न हुने गरी काटिन्छ। यसले यस्तो सजाय भोग्नु परिरहेको छ कि यो प्राणी होइन, के यसलाई यस धरतीमा बाँच्न पाउने अधिकार छैन? दर्शकबन्धुहरू, के यतिसम्मको गर्नु के यो न्यायोचित छ? एउटा पशुलाई यतिसम्मको गर्नु के हामीले यो न्याय गरेको सम्झन्छौँ? पक्कै पनि यो अन्याय हो दर्शकबन्धुहरू। जसले पनि यस्तो किसिमको व्यवहार गरेको छ उसलाई कारवाहीको दायरामा ल्याउनु जरुरी छ, ल्याउनु पर्छ। सम्बन्धित निकायको यसतर्फ गम्भीर ध्यान आकर्षण होस् दर्शकबन्धुहरू, कि ताकि भविष्यमा कहीँ कतै पनि यस्ता घटनाहरू कतै पनि नहुन् र पशुलाई माया गर्नुपर्छ, पशुलाई सेवा गर्नुपर्छ भन्ने भाव सबैमा जागोस्। यही गोरुलाई हामी वर्ष दिनको तिहारमा पूजा गर्छौँ अनि यही गोरुलाई घाँस खान गएकै निहुँमा मरणासन्न हुने गरी धारिलो हतियार प्रयोग गरेर यसको ढाड काटिदिन्छौँ। वाह, हाम्रो मानवता! के यही हो मानवता? आदरणीय दर्शक महानुभावहरू, यो मैले त्यो व्यक्तिलाई भनिरहेको छु जसले यस्तो किसिमको हरकत गरेको छ, जसले यस्तो किसिमको व्यवहार गरेको छ। हो दर्शकबिन्दुहरू, सुखी नेपाली अनि समृद्ध नेपाल, चारैतिर विकासको गति तीव्र रूपमा अगाडि बढिरहेको छ। बाटोघाटो, पुल, ठुल्ठुला भवनहरूको विकास निर्माण भइरहेको छ दर्शकबिन्दुहरू। र यहाँ केही फरक पर्नेवाला छैन। ठुल्ठुला भवनहरू निर्माण हुँदैमा, बाटोघाटोहरूको विकास हुँदैमा केही फरक हुनेवाला छैन। जबसम्म हामीले हाम्रो सोचमा विकास गर्दैनौँ, जबसम्म हाम्रो चेतनामा विकास हुँदैन, तबसम्म यहाँ ठुल्ठुला भवन निर्माणहरू, बाटोघाटोहरूको निर्माण र विकास भएर केही फरक पर्नेवाला छैन। यहाँ विकास आफ्नो सोचाइमा हुनुपर्छ, यहाँ विकास आफ्नो चेतनामा हुनुपर्छ, आफ्नो व्यवहारमा हुनुपर्छ। दर्शकबिन्दुहरू, आजको लागि भने चाहिँ म लगायत मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। अर्को भिडियोमा फरक विषय र फरक प्रस्तुतिको साथमा उपस्थित हुने नै छौँ। हस्त नमस्कार।